अन्तरिम सरकारमा सहभागी हुनुपर्ने अवस्था आएको छ र खास गरेर जनस्तरबाट, सामाजिक सञ्जालबाट अनि जेनजी अभियानका चाहिँ आन्दोलनका अभियानकर्ताहरू मार्फत, त्यस पछाडि यहीँको सहकर्मी मार्फत र सरकारको आवश्यकतालाई पनि महसुस गरेर यसको लागि म आफू तयार भएको हुँ। र यो विशेष परिस्थितिमा एउटा नागरिकको रूपमा, एउटा पत्रकारको रूपमा र सञ्चारकर्ममा मैले जुन 25 वर्षभन्दा बढीको अवधि यो इमेज ग्रुप अफ कम्पनीज मार्फत नै देश र जनताको लागि मैले योगदान गरेँ। यो अनुभवको आधारमा यो अहिलेको महत्त्वपूर्ण संवेदनशील मुलुकको सामु देखा परेको यो अवस्थामा चाहिँ केही न केही मेरो तर्फबाट कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने सम्भवतः जनतालाई पनि लाग्यो, जेनजी अभियानका अगुवाहरूलाई पनि लाग्यो, अभियन्ताहरूलाई पनि लाग्यो र इमेज ग्रुप अफ कम्पनीजका सम्पूर्ण म्यानेजमेन्टदेखि साथीहरूलाई पनि लाग्यो र अहिले सरकारमा रहेका सबैलाई लाग्यो भन्ने मलाई महसुस भएको छ र म आफू तयार भएको छु। मलाई आज अलिकति के चाहिँ अनुभूति भएको छ भने मैले इन्टर्नको रूपमा म इमेज च्यानलमा छिरेको थिएँ। म त्यति बेलाका पुराना साथीहरू अझै पनि चिन्छु। इन्टर्नको रूपमा इमेज च्यानलमा छिर्दाखेरि मैले कहिल्यै पनि इमेज छोडेर अन्त म गइनँ र मेरो 25 वर्षको जीवन जगदीश खरेल भन्ने बित्तिकै यो इमेज च्यानलको लोगो मेरो निधारमा अहिले पनि छ। म सार्वजनिक रूपमा जहाँ जान्छु, जे भन्छु, जे गर्छु, मान्छेले मलाई इमेज च्यानलको लोगोको पर्यायको रूपमा चिन्छन्, त्यसमा मलाई गर्व महसुस हुन्छ। एउटा हिसाबले भन्दा अब निजी कम्पनीहरूमा 2-3 वर्ष 4 वर्षभन्दा बढी बस्न भनेको चाहिँ नि नबिक्नु पनि हो, नचल्नु पनि हो, अरूले नपत्याउनु नि हो र त्यो चाहिँ डाइनामिक होइन भनेर बुझ्दा पनि हुन्छ, त्यो पाटोहरू पनि बुझ्न सकिन्छ। तर एउटा जबरजस्त नजिर चाहिँ के बसेको छ भनेदेखि अहिले एउटै संस्थामा 25 वर्ष बिताइराख्दाखेरि पनि त्यो संस्थाले त पत्यायो पत्यायो र त्यो व्यक्तिले त्यो संस्थालाई पनि त्यत्तिकै अगाध माया गर्यो र त्यो संस्थाको लागि त्यो व्यक्ति महत्त्वपूर्ण छ र त्यो व्यक्तिको लागि त्यो संस्था महत्त्वपूर्ण छ। यति मात्रै होइन, त्यस्तो व्यक्तिलाई राज्यले पनि पत्याउँदो रहेछ र एउटा त्यो क्षेत्रको एउटा सर्वोच्च निकाय, खास गरेर मिडियाको अब सञ्चार तथा सूचना प्रविधि मन्त्री भनेको नेपाली सञ्चार माध्यमको लागि त्यो एउटा सबैभन्दा माथिको सगरमाथा हो। त्यो ठाउँसम्म जानको लागि राज्यले योग्य देख्दो रहेछ भने पछाडि सम्भवतः इमेज ग्रुप अफ कम्पनीज यतिखेर गर्व महसुस गरिरहेको हुनुपर्छ र सबै साथीहरू यसको बधाईको पात्र हुनुहुन्छ र सबै साथीहरूको हाम्रो सामूहिक इफोर्टले हामीले इमेज ग्रुप अफ कम्पनीजलाई यहाँसम्म ल्याउन सक्यौँ र इमेज च्यानलको एउटा म उत्पादन, इमेज च्यानलमा तपाईँहरूसँग काम गरिरहेको सहयात्री, तपाईँहरूकै आड भरोसामा र नेपाली जनताको चाहनामा यतिखेर एउटा संवेदनशील घडीमा म योगदान गर्नको लागि सरकारमा सहभागी हुँदैछु एउटा मन्त्रीको रूपमा र आज अब सम्भवतः शपथ हुनेछ, त्यस पछाडि चाहिँ औपचारिक रूपमा कार्यको थालनी हुन्छ र यो सबै कुराको लागि यो विगत 25 वर्षदेखि कति गल्ती गरिए होलान्, कति राम्रो गरिए होलान्, कति नराम्रो गरिए होलान्, कति ठेस लाग्यो होलान्, कति घाउ भयो होला, कति माया पलायो होला, यी सबै कुराहरूबाट हामी गुज्र्यौँ, एकले अर्कालाई साथ दियौँ, आरोह अवरोह भयो, सुख भयो, दुःख भयो। संस्थालाई, म्यानेजमेन्टलाई चाहिँ नि तपाईँको कैयौँ कुरामा पटक पटक सङ्कट पर्यो, कर्मचारीहरूलाई कैयौँ कुरामा पटक पटक सङ्कट पर्यो र हामीले, म आफै पत्रकार महासङ्घको यहाँको अध्यक्ष हुँदाखेरि पनि जे जति पहलहरू गऱ्यौँ, हाम्रो इमेज ग्रुप अफ कम्पनीजमा जुन पारिवारिक वातावरण छ भन्ने कुराहरूलाई कुनै अवस्थामा पनि हामीले विचलित हुन दिएनौँ र त्यसको कारण पनि आज यति लामो इतिहास नेपाली निजी टेलिभिजनको पहिलो चाहिँ संस्थाको रूपमा हामीले एउटा इतिहास इमेज च्यानलले बनाएको छ। र त्यो मात्रै होइन, इमेज च्यानलले बनाएको इतिहास यहाँबाट धेरै मान्छेहरू राजनीतिमा गएका छन्, सफल भएका छन् र म मात्रै मन्त्रीको रूपमा जाँदै छैन। इमेज च्यानलमा काम गर्नेहरू, इमेज च्यानलका उत्पादनहरू सम्भवतः नेपाली राजनीतिमा औँलामा गन्दा 5-6 जना पुगिसके होलान् भन्ने लाग्छ। त्यो पनि जबरजस्त राजनीतिक पार्टीमा, सरकारमा गएर उहाँहरूले आफ्नो क्षेत्रबाट गर्ने काम गरिराख्नु भएको छ। त्यसैले एउटा यो पत्रकार उत्पादन गर्ने, पत्रकारिता गर्ने, जनतालाई सुसूचित गर्ने मात्रै थलो इमेज च्यानल होइन कि यसले मुलुकको राजनीति कता गइरहेको छ, कसरी अगाडि बढिरहेको छ, एकदमै सूक्ष्म रूपमा पनि महसुस गर्दै, हेर्दै, बुझ्दै, व्याख्या गर्दै र बेला बखत इतिहासका विभिन्न कालखण्डहरूमा हामी सहभागी भएको पनि अवस्था छ। त्यसको एउटा नमुना यसपटक हो। त्यसैले म इमेज च्यानलको व्यवस्थापन त्यस्तै गरेर यहाँका सबै साथीहरूप्रति सधैँभरि आभारी छु, सधैँभरि आभारी रहन्छु। र दोस्रो कुरा चाहिँ अब पछिल्लो समयमा हाम्रो इमेज च्यानलमा जुन नयाँ व्यवस्थापन आएको छ र नयाँ व्यवस्थापन आएसँगै हाम्रा केही नयाँ साथीहरू पनि आउनु भएको छ, हामी केही पुराना साथीहरू छौँ। र मैले के भन्ने गरेको छु भने यो अमेरिका भन्ने देश त्यत्तिकै अमेरिका बनेको होइन। मैले एकचोटि आज फेरि सेयर गर्न चाहन्छु यहाँहरूलाई। अमेरिका म पहिलोचोटि वासिङटन डिसीमा चाहिँ नि अवतरण गर्दाखेरि मलाई लागेको थियो अमेरिकन भनेको चाहिँ गोरो छाला भएका, खैरो कपाल भएका यस्ता मान्छे अग्ला अग्ला हुन्छन् होला भनेको। एयरपोर्टबाट छिर्ने बित्तिकै इन्डियन मूलका मान्छे देखियो, त्यहाँबाट रसियन मूलका मान्छे देखियो, त्यहाँबाट चाइनिज मूलका मान्छे देखियो। अमेरिका कस्तो भन्दाखेरि त त्यो मिनी वर्ल्ड जस्तो मलाई फिल भयो। भनेपछि त्यो देश त्यत्तिकै बनेको होइन। र हामीले नेपालकै पनि कुरा गर्ने हो भने माइग्रेसनको चाहिँ विषयमा अलिकति चर्चा गर्ने हो भने जो एउटै जाति, एउटै सम्प्रदाय, एकै खालका मान्छे एकै ठाउँ वर्षौंदेखि बस्छन्, त्यो ठाउँको विकास धेरै ढिलो हुन्छ। तर विभिन्न ठाउँका मान्छेहरू जब आएर एक ठाउँमा बस्छन् त्यो ठाउँको विकास द्रुत गतिमा हुन्छ। त्यसैले हामीले अहिले इमेज च्यानलमा अभ्यास गरिरहेको के छ भने इमेज च्यानलको हामी केही पुराना छौँ, व्यवस्थापन केही नयाँ छौँ, कतिपय साथी कहाँ बाहिरबाट आएका छौँ, कतिपय भर्खर आएका छौँ। यो सबै मिक्स भयो भने अब इमेज नयाँ इमेजको रूपमा अगाडि बढेको मैले यो 2-3 महिनामै महसुस गरेको छु। र म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो संस्थासँग थोर बहुत भए पनि मेरो पनि रगत र पसिना चाहिँ।
त्यहाँ प्रेम सञ्जेललाई राखिदिनु पर्यो नि त।
अख्तियारमा
म गर्छु भन्दैछ नि त प्रेम सञ्जेल, हर्क साम्पाङलाई ल्याएर राखिदिए पनि भयो, कुटेर तल आउँछन् उनले। तर लुते ल्याङ्ग्रेले त त्यो गर्न सक्दैन होला, हाम्रो त असक्षम पिँढी हो, हामी त केही पनि गर्न सक्दैनौँ। होइन भने जेनजीकै भाइ एउटा लगेर त्यहाँ राखिदिनु पर्यो। के सोचाइरहेछ त उनीहरू? मलाई चाहिँ त्यो चाहिएको छ क्या। मूलत उनीहरू नै हो क्या अहिलेको लक्षित समूह भनेको, उनीहरू नै अगाडि आउनुपर्छ क्या। उनीहरू अगाडि नआउने हो भने जसले यो हाइज्याक गर्यो उनीहरूको अनुकूल यो जान्छ, उनै प्रतिनिधि निर्वाचित भएर पनि आउँछन्, पुनः मुसीको भव हुन्छ, राष्ट्रलाई क्षति पुर्याउने भन्दा पर्तिर यसले अर्को सन्देश चाहिँ दिँदैन। खास गरी जेनजीलाई चेतना भया भने पनि उसले कामै गर्न सक्दैन। अन्तरिम सरकारले अहिलेसम्म बनेका जति पनि रिपोर्टहरू छन् ती सबै रिपोर्टहरू सार्वजनिक गरिदिए मात्रै पनि ठुलो कुरा हुन्छ। त्यो त्यति पनि यसले गर्न सक्ला जस्तो मलाई अहिले लागेन। किनभने राजनीतिमा त सरकार चलाउनमा त त्यो will power पनि चाहिन्छ नि त। त्यहाँ त राजनीतिज्ञ त गएकै छैन, मान्छे राजनीतिज्ञ नै छैनन्, सबै टेक्नोक्रेटहरू मात्रै छन्, टिप्पणी उठाउने, सदर गर्ने, कमिसन गोजीमा हाल्ने, यो प्रवृत्ति नै हाबी छ त्यहाँ। अनि त्यहाँबाट कसरी हुन्छ त ल? अनि त्यसपछि यताकाले भनिसके यो हाम्रै तजबिजमा बनेको सरकार हो, प्रचण्डले त भनि नै हाले मैले नै बनाएको हो, यिनीहरूको क्रेडिबिलिटी पनि नासिने भयो। त्यसकारण जति यो विलम्ब गर्यो त्यति नै ढिलो हुन्छ। त्यसकारण यो सरकारले सबैभन्दा पहिला गर्नुपर्ने कुरा चाहिँ के भने यो सरकारमा जेनजीको प्रतिनिधि जानुपर्छ। त्यहाँ जाने जेनजी चाहिँ वास्तविक जेनजी हुनुपर्छ र ऊ त्यहाँ जाँदाखेरि मार्गचित्र सहितको एजेन्डा लिएर जानुपर्छ र हाम्रा एजेन्डा यिनीहरू हुन् र यो काम चाहिँ त्यहाँबाट हुनुपर्छ। अब अहिलेलाई फागुन 21 गतेको निर्वाचन भनिएको छ, सबै त्यसमा फोकस भएर अहिलेसम्म जे जे भयो यसलाई बिर्सिने, यो फागुन 21 मा केन्द्रित हुने, भ्रष्टाचार विरुद्ध उच्च स्तरीय जाँच न्यायिक समिति गठन गर्ने, यो घटनाको जाँचबुझको लागि न्यायिक समिति गठन गर्ने र चाहिँ निर्वाचन सम्पन्न गरेर चाहिँ सत्ता हस्तान्तरण। यसमा हामी केन्द्रित भयौँ भने केही हुन पनि सक्छ, होइन भने मलाई लाग्छ अस्वाभाविक स्थितितिर मुलुक जान्छ, मुठभेडतिर जान्छ, द्वन्द्व चाहिँ निम्तिन्छ र असहजता चाहिँ पैदा हुन्छ। हामीले देखेको र भन्नुपर्ने कुरा चाहिँ यति मात्रै हो। अब दलहरूले अब अहिले पनि भनौँ न, नेपाली काङ्ग्रेसले निर्णय नै गर्यो आधिकारिक, उनीहरू कार्यभाग दिने पट्टि पनि छैनन्। अब केपी ओली चटपटाउने कुरा छैन,
बैठक धरी नराख्नु भनिसकेछन् उनले, मेरो अनुपस्थितिमा।
बैठक नराख्नु भन्ने कुरा आइसक्यो। भनेपछि यिनीहरूलाई त हो यो भएर यो आगो लागेको छ नि त, आगोको कारण त यो हो नि त। जहाँ जहाँ उनीहरूले चाहिँ टार्गेटेड उद्यमहरू र चाहिँ संरचनामा चाहिँ प्रहार गरेका छन्, त्यो प्रहार गर्नुको पछाडि उनीहरूको राजनीतिक दलसँगको संलग्नता र त्यो विधिबाट राज्यलाई मोलतोलबाट चाहिँ अवाञ्छित बेनिफिट लिने संरचनाहरू हुन् यिनीहरू भन्ने आक्रोश त्यहाँ पोखिएको छ र टार्गेटेड ठाउँहरूमा प्रहार भएको छ। टार्गेटेड मान्छेहरूमाथि हातपातको शिकार भएका छन्। छिटपुट नराम्रा घटनाहरू पनि भएका छन्, त्यो त आन्दोलनमा भइ नै हाल्छ भन्ने कुरा त हाम्रो यो विराटनगरको दाल के भाइ जेनजी भाइले हजुर प्रवेश दाहालले भनि नै राखेको स्थिति छ।
प्रवेश दाहाल, प्रवेश दाहाल।
त्यसकारण मलाई चाहिँ प्रवेश दाहाललाई एकचोटि प्रधानमन्त्री भएको हेर्न मन छ क्या। के बुझेर उनीहरूले यो गरे, युवाहरू के चाहन्छन्, युवाहरू के सोच्छन्? किनभने हाम्रो पुस्ता भनेको त असक्षम र असफल पुस्ता हो नि त। हामी त वास्तवमा असफल हो नि, असक्षम हो। हामीले आदर्श पनि दिन सकेनौँ, न्याय पनि दिन सकेनौँ, लोकतन्त्र र लोकतान्त्रिक आचरण पनि दिन सकेनौँ। यही कुरा हो नि त। अदालत भन्नुहोस् न, भागभन्डाको आधारमा न्यायाधीश बनाउने हो। 60 60 70 70 वर्षसम्म एउटा मुद्दा चाहिँ फैसला नभइकन अदालतमा रिङ्ग्याउनु कुनै न्यायाधीशले गर्ने काम हो? न्यायाधीश भएको व्यक्ति नै कार्यपालिका प्रमुख भइराखेको छ विगत समय, दुइटै पदमा बसिरहेको छ फेरि। त्यसैको पछिल्लो संस्करण योचोटि देखा पर्यो। यही संविधान बरकरार भनिएको छ, यही संविधानले चाहिँ पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री हुन चाहिँ रोकेको छ। अनि भोलि फेरि विस्फोट हुँदैन?
अनि फेरि यही सरकारका प्रमुख तत्कालीन समयमा यस व्यवस्था अनुसार चाहिँ कम्तीमा पनि कार्यपालिका प्रमुख र न्यायपालिका प्रमुख त्यो मिल्दैन भन्ने कोणबाट आवाज दिएको पनि छ।
हो, यहाँबाट चाहिँ यो विस्फोट स्थिति उत्पन्न भएको छ। अब यहाँ के भयो त भन्दाखेरि अहिले जो अन्तरिम प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ जेनजी पुस्ताले नै अगाडि सार्यो भनेपछि नैतिक सङ्कटमा ऊ पनि पर्यो। हामी जेनजी हुनुपर्छ भन्दैछौँ, जेनजी पुरानो पुस्ता आउनुपर्छ, किनभने हामीसँग अनुभव छैन, तिमीहरूसँग मात्रै अनुभव छ भन्ने चाहिँ कुतर्क गर्छ। भनेपछि सबै अन्यलमा चलिरहेको छ नि त। यो अन्यलमा यत्रो क्षति गर्न पाइन्छ? कुनै कार्ययोजना नभइकन हात हाल्न पाइन्छ? म गाडी चलाउन जान्दिनँ भने ड्राइभरको सिटमा मैले बस्नुहुन्छ? मेरो कन्स्ट्यान्ट मैले बुझ्नु पर्दैन? पुरानै प्रवृत्ति आबी भन्ने यहाँबाट देखियो। म अझै पनि भन्छु, जेनजीका साथीहरूलाई चाहिँ म्यान्डेट छ, अहिले आन्दोलनको म्यान्डेट छ। तपाईँहरूले चाँडै सङ्गठित भएर एउटा मार्गचित्र सहितको कार्ययोजना ल्याउनुपर्छ, अन्तरिम सरकारमा सहभागिता दिनुपर्छ र मुलुकलाई एउटा निकासमा पुर्याउनुपर्छ। होइन भने यो मुलुकको अस्तित्वको कुरा चाहिँ अब आउँछ, किनभने 4-5वटा मुलुकहरूले त हाम्रो भिसा रोकि नै सके। त्यसमा जापान पर्यो, साउथ कोरिया पर्यो, युएई पर्यो, के रह्यो त अब?
पछिल्लो पटक क्यानाडा पनि थपिसक्यो।
क्यानाडामा पनि यो थपियो भनेपछि अब जेनजीले चाहेको त्यो पक्कै होइन होला, तर भयो चाहिँ यही। अब यसको जिम्मा कसले लिने त? यसको जिम्मा हामीले लिनु? गम्भीर ठाउँमा चाहिँ मुलुक आइसक्यो, अब ढिलो गर्नु हुँदैन, चाँडै अन्तरिम सरकारलाई पूर्णता दिनुपर्छ, त्यहाँ जेनजीहरूको प्राधान्यता हुनुपर्छ र उनीहरूले आफ्नो मार्गचित्र ल्याएर चाहिँ हामीलाई पनि तान्नुपर्छ। हामी तानिन्छौँ, पछि पछि हुन्छौँ हामी, तर यसको अग्रता चाहिँ उनीहरूकै हुन्छ, नत्र भने त्यो सबै गफ हुन्छ, यो असफल हुन्छ। समस्या हाम्रो के हो भने यो असफल भयो भने कोपमा हामी पर्छौँ, देश पर्छ।
अब त्यो जेनजीहरूले हामीसँग ज्ञान पनि भन, अनुभव पनि भन, तर उसले सडकमा आएर अघि हजुरले तस्बिर पनि देखाइदिनु भयो, रगत चाहिँ बगाइदियो। उसले जसलाई जिम्मा लगाइदियो, उसले जिम्मा लिएका व्यक्तिहरूले उसको भावना अनुसार काम गरिदिने कि ऊ आफै आएर चाहिँ काम गर्ने त डाक्टर साहब? अब त्यसो
होइन, उसले कार्ययोजना ल्याउनु पर्यो। हामीले काम गर्न सक्छौँ, केही छैन, तर उसको कार्यादेश छ, कार्ययोजना भएन नि त। यहाँ के काम? जस्तो म मन्त्री भएर गएँ, जस्तो अहिले हर्क साम्पाङले उहाँबाट भनिसके, यो आन्दोलनमा संलग्नहरूलाई चाहिँ धरपकड सुरु भइसक्यो अरे। उनले के भन्यो भने ल हामीलाई नै हाम्रो आन्दोलनमा हामीलाई नै धरपकड सुरु भयो, ल हेर सरकारको चालामाला भनिदिइसक्यो त्यहाँबाट। अब सुदन गुरुङले चाहिँ प्रधानमन्त्रीको राजीनामा मागिसके भनेपछि खोइ यसको स्टेक होल्डर को हो त? यो कसको लगाममा छ त? यो खालि जागिर मात्रै खाने कुरा हो भनेदेखि त जेनजी आन्दोलनको औचित्य हुँदैन। फेरि जागिर त पुरानाले खाइरहेको थिए। यो प्रक्रियामुखी प्रशासनिक बन्दोबस्त हो भने त्यो पनि भएन। यिनै अहिले अनेक किसिमका सल्लाहकारहरूले नै केपी ओलीलाई डुबाएको उनीहरू नै भन्दैछन्। फेरि सल्लाहकारहरूको नियुक्तिको कुरा आइसक्यो।
सल्लाहकारको के काम, के सल्लाह दिनु पर्यो उनीहरूले? फेरि प्रक्रियामा गयो नि त चिज।
अनि यो संवैधानिक संरचना यही नै रहँदाखेरि त त्यो प्रक्रियागत त त्यही नै हुने होला। यो संविधानलाई कतिपय विषयवस्तु निलम्बन गरेर जेनजीको भावना जो हो त्यो भावनालाई चाहिँ त्यो संविधानमा समावेश गरेर अनि चाहिँ अगाडि बढ्न पर्ने कि त्यो सम्झौता जुन हिसाबले भयो दलहरूकै सहमतिमा संसद विघटन र अन्तरिम सरकार गठन, त्यहाँ त पुरानै टाउको पात्र प्रवृत्तिलाई हात दिने परिस्थिति भयो। अब सामाजिक सञ्जालमा चाहिँ तिनवटा शीर्ष नेता विरुद्ध पक्राउ पूर्जी जारी नभएसम्म आन्दोलन जारी रहने भनेर फेरि एक खालको सुरु भएको जस्तो देखिन्छ। त्यहाँ केही हुन सक्ने हुन्छ कि यो अब रोइलो मात्र पिट्ने, छाती पिट्ने मात्र काम हुन्छ डाक्टर साहब? यो
अब यो यही प्रश्न हो नि त। अन्तरिम सरकारमा चाहिँ जेनजीहरूको प्राधान्यताको कुरा मैले त्यहाँ उठाएको हो नि त। अझ मैले त चाहिँ सूत्र नै दिएको थिएँ, जेनजीको नेतृत्व प्रष्ट हुनु पर्यो, त्यसको संरचना प्रष्ट हुनु पर्यो, त्यसको वैचारिकी प्रष्ट हुनु पर्यो र त्यसको मार्गचित्र प्रष्ट हुनु पर्यो। त्यो मार्गचित्र अन्तर्गत चाहिँ के के पर्थ्यो त? तिनवटा कुरा पर्थ्यो। यो संविधानको निलम्बन, अन्तरिम सरकारको निर्माण अनि अन्तरिम संविधानको चाहिँ निर्माण। यो तिनवटा कुरा चाहिँ त्यो मार्गचित्र अन्तर्गत पर्थे। तर अब के भइदियो त भन्दाखेरि प्रधानमन्त्रीले नै वर्तमान संविधानप्रति चाहिँ शपथ ग्रहण गर्नुभयो, किनभने पुरानो नेतृत्वहरूले नै बनाएको रहेछ, यो अहिले थाहा भयो नि त। यो भनेपछि त जेनजीको त यहाँ त काहीँ पनि उपस्थिति देखिएन। त्यसपछिको यो अन्य मनस्कता हो। उयो गर्ने भन्ने कि जाति कालु मकै खाने भालु भन्छ नि, त्यस्तो भयो यहाँ।
काम गर्ने कालो पगरीको
मर्ने एक थरी 72 जनाको त्यहाँ ज्यान गइसक्यो। उनीहरूले चाहिँ तल भैँसेपाटीमा कुटेको विष्णु पौडेललाई कुटे खाए कसले,
अस्पतालका सञ्चालक डाक्टर
यस्तो हुन्छ। अब उहाँ दरबार मार्गमा कुटेको बानेश्वरमा आदेश दिने डिएसपीलाई मर्यो बाजुराको प्रहरी जवान, यस्तो भइराखेको छ। त्यसकारण यो कमान्डमा थिएन भन्ने देखियो, किनभने जेनजीहरू प्रदर्शनमा मात्रै उत्रेका थिए, भ्रष्टाचार भयो, के बेबी अरे नेपो बेबीहरूको प्रभुत्व भयो नेताका, हामीले भनिआएको हो नि त, नेपो बिबी पो भन्न नजानेको त हामीले।
नेपो बेबी।
तर यो परिवारवाद स्वास्नीवाद यो त मैले कतिचोटि तपाईँसँगै केही नभए 1000 चोटि भने होला। मलाई कतिले चाहिँ दुनियाँका छोरी बुहारीको हुर्मत लिने भन्थे, तर यो गलत थियो नि त। अब उनीहरू अहिलेको आधुनिक पिँढी उनीहरूले चाहिँ विश्वव्यापी रूपमा यी कुराहरू जहाँ जहाँ जे जे भएका थिए उनीहरूसँग चाहिँ सबै उनीहरूसँग त लिखतै रहेछ नि त, सबै आयो नि त यहाँ। यो त यसको त क्रोनोलोजी नै आयो नि त। अरब स्प्रिङदेखि जेनजी विद्रोहसम्म भनेपछि फिलिपिन्सको कुरा आयो, इन्डोनेसियाको कुरा आयो, श्रीलङ्काको कुरा आयो, बङ्गलादेशको कुरा आयो, त्यसपछि नेपाल आइपुग्यो जेनजी भनेर, अमेरिकाबाट सुरु भयो होइन त। यो सबै त हामीलाई त थाहा थिएन नि त, यो पिँढी होइन नि त हाम्रो। त्यस कारण मैले हात उठाएँ, हामी असक्षम पिँढी हौँ। अब त्यही पिँढीले चाहिँ अन्तरिम सरकार चलाउनु पर्ने नियति अहिले अगाडि छ। किन उनीहरू के भन्छन् भने हामीसँग अनुभव छैन। अब उनीहरूसँग अनुभव छैन, हाम्रो पिँढीले मुलुकलाई चाहिँ असक्षम सिद्ध गरिदियो। अनि कोपमा देश पर्ने भनेपछि यो यसको जवाफदेही कसले लिने त? आजका अन्तर्विरोधहरू चाहिँ यिनीहरू हुन्। त्यसकारणले तुरुन्तै जिम्मेवार भएर दलहरूको त पुरानो पिँढी त्यहाँबाट निवृत्त नै हुनुपर्छ। उनीहरू निवृत्त हुन चाहँदैनन् भने दोस्रो तेस्रो पिँढीले उनीहरूलाई त्यहाँबाट जसरी यहाँ घिसार्छौँ भन्दैछ नि त, जेनजीको त सिद्धान्तै घिसार्ने रहेछ नि त। अहिले पनि ओलीलाई घिसार्छौँ, कोनिकललाई घिसार्छौँ भनेर हुन्छ नि त। अब यी दलका युवा कार्यकर्ताहरूले आफ्ना दलभित्रका तिनीहरूलाई घिसार्नु पर्यो, होइन भने जेनजीले उनीहरूलाई घिसार्छ भनेपछि त मुलुक त गृहयुद्धमा जाने भयो
फेरि दलका यी युवा कार्यकर्ता कतिपय नेता चाहिँ खबरदार त्यहाँ अब हाम्रो नेतालाई छोइस् भने हामी जानेछौँ भन्नेमा परिस्थिति पुगिसके। दसौँ हजारको र्याली निकाल्छौँ, हाम्रो राष्ट्रिय बालाई त्यहाँ छोरा देखा भन्न थालेको परिस्थिति पनि आइसक्यो।
हो। अब त्यसैबाट हामी झस्केका हौँ। अब त्यस्तो किन त भन्दाखेरि मार्गचित्र जेनजीको प्रश्न भएन। उसले चाहिँ मार्गचित्र कोर्नुपर्छ, आउँदैन भने हामीलाई भन्ने हुन्छ, हामी कोरिदिइहाल्छौँ होइन। तर पहिलो प्राथमिकता उनीहरूले नै, किन के सोच्दा छन् त युवाहरू? सानो एउटा भाइको त कुरा आयो होइन, उनले केही कुराहरू त्यहाँ भनिरहेका छन् होइन, उनी कोसिस गर्दैछन् सारा कुराहरू होइन। त्यसरी नै त्यहाँ एउटा टिम हुनु पर्यो, त्यो टिमले बसेर चाहिँ आफ्नो मार्ग, आखिर के हामी त नालायक हौँ नि त, नालायक जाबोले त के ठुलो कुरा गर्ने? हाम्रो पिँढी त असक्षम हो, यो त बेइमान पनि हो, यो भ्रष्ट पनि छ, यो परिवारवादी, स्वास्नीवादी, छोरीवादी, यस्तो हरामीले पनि फेरि टाउको उठाउन मिल्छ? त्यसपछि यो आएको हो नि त। जस्तो त्यही हिल्टन होटल भनौँ न, त्यो हिल्टन होटलमा एउटा पत्रकारले चाहिँ त्यो हिल्टन होटलको प्रकरणलाई चाहिँ सार्वजनिक गरिदियो, यिनीहरूले उसैमाथि धरपकड हालिदिए। धरपकड हाल्नुको सट्टा त्यही हिल्टन होटल जसको हो त्यसले भएको कुरा सार्वजनिक गरे हुँदैन थियो। यो के कति कारणले चाहिँ देउपा परिवारलाई यसमा जोडिएको छ, वास्तवमा यसको सम्पत्तिको स्रोत यो हो र यसको चाहिँ सञ्चालकहरूको समूह यो भनिदिनुपर्छ कि पर्दैन? भन्यो तपाईँले सुन्नुभयो, मैले सुनिनँ, तपाईँले सुन्नुभयो?
भनेन उसले, भनेन।
त्यसपछि हो कि भन्ने लाग्यो जनमानसलाई। अब मिनबहादुर गुरुङको पनि जसरी एमालेको पक्ष पोषण गरेको देखियो, अरब अरब एकातिर कर छलेको भन्ने बदनामी थियो, सँगसँगै बालुवाटारको प्रकरण पनि थियो, लगत्तै चाहिँ एमालेको कार्यालय बनाइदिने इत्यादि अरबौँको कुरा त्यहाँबाट आइसकेपछि मान्छेमा एउटा आक्रोश थियो। त्यो आक्रोशलाई टेकेर मिनबहादुरसँग जलन भएकाहरूले प्रतिस्पर्धी पनि उद्यमीहरू पनि होलान् जस्तो लाग्छ मलाई, त्यहाँ योजनाबद्ध त्यहाँमाथि प्रहार गर्ने काम भएको छ। मैले हिजो उपेन्द्र महतोको सुने, तपाईँले सुन्नु भएन होला, उनले भन्दै थिए अब चाहिँ म कन्फर्म भएँ यो देश बन्दैन, एनआरएनएवाला पनि नेपालमा लगानी गर्ने कुराबाट विमुख हुन थालिसके। मै भन्छु यो देशमा पर्यटक पनि आउँदैनन्, कसैले लगानी पनि गर्दैन। यो त मलाई अघि हामीले भिसाको कुरा गरिहाल्यौँ, यो त पक्कै पनि जेनजी समूहले चाहेको कुरा त होइन। भनेपछि नपर्खी तुरुन्तै यसमा चाहिँ कन्सर्न व्यक्त गर्नु पर्यो उनीहरूले, होइन भने अब नजन्मिँदै जेनजी पुस्ता पनि बदनाम भयो। जसरी दलवाला बदनाम थिए, जसरी बौद्धिक मिडिया बदनाम थियो, त्यसरी नै जेनजी पनि बदनाम भनेपछि त नहुने बेलामा नातिबाट मरेर आउँछ भन्छन्। अब नाति नै असक्षम भइदियो, बेइमान बदनाम भइदियो भने हामी त बदनाम छँदै थियौँ, हाम्रो के इज्जत थियो र समाजमा? गुरु पनि हुँदैन, पूर्वज पनि हुँदैनन्, इतिहास पनि हुँदैन, यो देशैको काम छैन, यो न हो यहाँको भाष्य। अब युवा पुस्ता पनि भएन भने के चाहिँ हुन्छ त यो देशको? उद्यमी हुन्छन् भन्छन्, यहाँ केही पनि बन्न सक्दैन। मै भन्छु अब यहाँ लगानी लिएर कोही पनि किन अब तपाईँ 1 अरब खर्च गरेर हिल्टन बनाउनुहुन्छ, उद्घाटन भएको 2 महिनामा त्यसमा चाहिँ आगजनी हुन्छ भनेपछि अर्को हिल्टन बन्छ त यहाँ, अर्को भाटभटेनी जन्मिन्छ त यहाँ, अर्को चन्द्रागिरी बन्छ त अब यहाँ, अर्को सिजी ग्रुप हुन्छ त अब जान्छ सिजी ग्रुप पनि पोको बोकेर, अनि के बाँकी रहन्छ? खण्डहर मात्रै बाँकी रह्यो यहाँ। अन्त यो त युवा समूहले त पक्कै पनि चाहेको कुरा होइन। चाहेको होइन भने चाहेको चाहिँ के हो त भनिदिनु पऱ्यो नि त। हामीले बुझेसम्म भ्रष्टाचार विरुद्ध, यो नेपो बिबी विरुद्ध
नेपो बेबीको पनि अब कतिपयलाई चाहिँ असर पर्ने हो कि श्रृङ्खला खतिवडाको एक खालको आफ्नै रोदन देखिन्छ कि मलाई पनि यस्तो गरियो, म त सक्षम छु नि त, सक्षमले नि टाउको उठाउन नपाउने हो त भन्ने खालको कुरा उनको त्यहाँ
उनीहरूलाई कान्तिपुरसँग लगेर जोडेको होला र अब उहाँ बाबु चाहिँ फेरि पोपो होला नि त, पोपोको नेपो होला नि त, फेरि यो होला नि त, उनीहरूले त्यहाँ हानिरहेछ नि त। यो त आम विद्रोह हो, किनभने त्यस्तो छ नि त। कतिका छोराछोरी, हाम्रा छोराछोरी कि खाडीमा छन् कि अन्यत्र चाहिँ भाँडा माझेर बसेका छन्। माओवादीको कारणले, मधेसवादीको कारणले कतिको परिवार उजाडियो, कति विस्थापित भए। अहिले के भन्दैछन् भने हाम्रो घर जलाउँदा हाम्रा बाबुमा आमा मार्दाखेरि जस्तो भएको थियो, अहिले तिमीहरूलाई त्यस्तै त भएको होला भनिराखेका छन्। यसबाट यो चाहिँ युवा समूहको विस्फोट हो नि त। यसको अन्तर्यमा जाने हो भने बिग्रेको चाहिँ कहाँ भने उसँग रोड म्याप देखिएन कि अरूले यसलाई पिकअप गरिदियो, फेरि फटाहरूको हातमा हालिमुहाली गयो,
अरूले पिकअप गर्दा अब श्रेय लिने को भन्दा प्रचण्ड अनि रामचन्द्र पौडेल चाहिँ नि दलहरूकै सहमतिमा भएको हो भनेर चाहिँ नि डिक्लेरेसन गरिदिने, अनि यो प्रणाली बच्यो, यो बच्यो, त्यो बच्यो, चुनावतिर गए भइगयो नि, यी खालका कुराहरू गरिदिने।
अनि त्यसैले मैले भने यसको लक्ष्य भनेको ओलीलाई लतार्नु मात्रै रहेछ भन्ने देखियो। अब यो विधिबाट ओलीलाई लतार्ने हो भने त भोलि अर्कोलाई पनि अरूले लतार्छन्, अनि मुलुक गृहयुद्धमा गएन। हाम्रो चासो यति मात्रै हो, बाँकी चाहिँ उनीहरूको कुरा हो, उनीहरू नै गर्नु होइन। हामी हार्यौँ, हात उठायौँ, तर यो मुलुक त सबैको होला नि त, साझा होला नि त यो। यसमा त हाम्रो पनि अंशीदारी लाग्दो हो नि त, सानो हिस्सेदारी त हाम्रो पनि छ नि त। त्यो जगमा उभिएर हामी यति भन्दैछौँ। तर यहाँ चाहिँ निष्कलङ्कित मानिसहरू, जस्तो त्यो शोभा लक्ष्मीकै कुरा भयो, निष्कलङ्कित मान्छे हुन् नि। अब श्रृङ्खला खतिवडालाई त्यसमा उभ्याइदियौँ हामी, हुनसक्छ उनी निर्दोष थिइन् होला, कान्तिपुर बदनाम थियो होला। बदनाम कान्तिपुर भन्दैमा जस्तो यो विश्वप्रकाशको छोरीले पनि भनेको छ, विश्वप्रकाश दोषी थिए होला, हालाकि विश्वप्रकाशको दोष पनि सुनिएको छैन। अनि विश्वप्रकाशको बाबुको घर जलाउन पाइन्छ, जहाँ चाहिँ उनका छोराछोरीहरूको भविष्य पनि छ। मेरा छोराछोरी कहाँ छन् कहाँ छन्, मैले यहाँ गल्ती गरेँ, अनि मेरा छोराछोरीको बास त यही हो नि त, अनि यहाँ आगो लगाइदिने मेरो न दोष हो, मेरो हिस्सा, मेरो कोठामा आगो लगाइदेऊ न, एउटा कोठामा, तिनवटा कोठा त मेरो छोराछोरीका हुन्, एउटा कोठा मेरो स्वास्नीको हो। अब सिंहै घरमा आगो लगाइदिएपछि त अब यही कुरा चाहिँ सिंहदरबारको भयो, यही कुरा स्वास्थ्य मन्त्रालयको भयो, यही कुरा सर्वोच्चको भयो, यही कुरा जिल्ला त्यहाँको। अब केमा प्रहार हो? अब फाइल भनेको अभिलेख हो, अभिलेख जलाउनु भनेको इतिहास जलाउनु, इतिहास जलाउनु भनेको मुलुक जलाउनु हो, मुलुकको धरोहर जलाउनु। कहीँबाट यो मिलिरहेको छैन क्या। यो विस्फोट हो त्यो कुरा म पनि मान्छु, तर उनीहरूले चाहेको कुरा चाहिँ जे भयो त्यो होइन। उनीहरूले चाहेको कुरा त्यहाँभित्रको व्यथिति, त्यहाँभित्रको रेड ट्यापिजम, त्यहाँभित्रको व्यथिति जस्तो भ्रष्टाचार होइन, त्यहाँभित्रको नेपोबिबिजम, यसमा उनीहरूले चाहिँ असन्तुष्टि व्यक्त गरेका हुन्। मैले नै कतिचोटि भने त्यही जिल्ला कार्यालयमा म जाँदाखेरि पासपोर्ट रिन्यू गर्न गएको, म 10,000 रुपियाँ लिन्छ, खालि रिन्यू गर्न मात्रै गएको, भोलि आउनुहोस् म लगाइदियो। किन भोलि आउने र भन्दाखेरि आज 2 बज्न आँट्यो, आँट्यो 9 बजी गएको छैन, 5 मिनटको कुरा बाबु, अब म आइहालेँ, यति कन्सिडर गरिदिउँ न भन्दाखेरि हुँदैन, मिल्दैन, ठुल्ठुलो कुराहरू पनि थाल्यो। यही जिल्ला कार्यालय परिणाम उनीहरूले त्यो भोगेको त हो नि। म जतिको मान्छेलाई तिमीहरू यस्तो गर्छौ भने तिमीहरू चेपाङलाई कसरी न्याय दिन्छौ, राउटेलाई कसरी न्याय दिन्छौ? एकछिन जिर मैले गर्न पनि खोजेँ, कुटै खाइहाल्ला जस्तो भयो। अब उनीहरूले आगो खाए, यही हो भएको त। यो एउटा दृष्टान्त मात्रै अदालतमा जानु चाहिँ यही भयो। अदालतमा मलाई चाहिँ भने नि यो सामाजिक सञ्जाल हटाउने सम्बन्धमा मुद्दा 20 पेजको तयार पारेको रहेछ अधिवक्ता दिनेश त्रिपाठीले। त्यो दर्ता गराउन भन्न गएको, दर्तासम्म गर्दैन अरे त्यहाँको रजिस्ट्रारले, अनि आगो लागेको त हो नि।
अब अहिले प्रधान न्यायाधीशले भनिरहेछन् त्यो हामीले प्रतिबन्ध सम्बन्धीको त केही आदेशै गरेको छैन।
त्यति नै भएर चाहिँ किन नभनेको त अनि? त्यति नै भएर भन्नु पर्दैन। म सुनिरहेको छु, मलाई पत्यारै लागेको थिएन, तर भनेको भन्ने थियो राज्य पक्ष। अदालतले के प्रवक्ता हुन्छ त, त्यसकारण प्रक्रियामुखी सर्वोच्चको नै प्रवक्ता होला, प्रवक्ता राख्ने, आफू केही नबोल्ने, कसैसँग भेट नदिने, न्याय पनि नदिने, योग्यताक्रम पनि नहुने, अनि विस्फोट हुँदैन। यो एउटा दृष्टान्त मात्रै यो प्रहरीमा पनि भयो। यो चाहिँ गाविस, तपाईँ एउटा गाविसमा वडामा जानुभयो भने त्यो गाविसको वडा अध्यक्ष राजा जस्तो हुन्छ, यत्रो भुँडी हालेर पान मुखमा हालेर कालो चस्मा लाएर बसेको हुन्छ, त्यो भोलि आउनु भनिदिन्छ, अनि त्यहाँ बुझ्नु 3 नम्बर कोठामा जानु, 9 नम्बर कोठामा जानु भन्छ। अब बिल्डिङ कत्रा बनाएका यतापट्टि एउटा कुन चाहिँ यो कागेश्वरी के महानगर नगरपालिका कि के यस्तै के थियो, म नगरकोटपट्टिबाट आउँदाखेरि यो नयाँ बाटोबाट आउँदाखेरि देखेको मैले, सिंह दरबार जत्रो चाहिँ नगरपालिकाको भवन त्यहाँ। अब भ्रष्टाचारको त तपाईँ कुरै नगर्नुहोस्, आदि पहिल्यै मन्त्री कहाँ चाहिँ जम्मा गरिदिनु पर्ने। यही प्रकाशमानको मलाई एउटा प्रकरण सुनाउँदै थियो, 3 करोडको प्रोजेक्ट भयो भने 1 करोड पहिल्यै दिनुपर्ने, 50 लाख कार्यकर्ताले खाने, बाँकी रहेको चाहिँ भवन निर्माणमा जाने। अब भवन निर्माणमा पैसा मात्रै निकासा हुने, तर चाहिँ जमिन नहुने।
अब के गर्ने त भन्दा पुरानो बिल्डिङ तोड्ने अनि नयाँ बिल्डिङ चाहिँ गाड्ने लगायतका हरकतहरू यिनीहरूले गरे। यो चाहिँ गाउँ तहसम्म गएको हुनाले तपाईँ एउटा जस्तो नाता प्रमाणमा जानु पर्यो 2500, मार्कसिटमा जानु पर्यो अर्को 2500, पैसा बिना केही पनि नहुने, तुरुन्त कुनै काम पनि नहुने, त्यसको विरुद्धको विस्फोट हो नि त यो। तर दुर्भाग्य के भने त्यसपछि पनि कथा दोहोरियो, मार्गचित्र छैन। समस्या चाहिँ यहाँ हो। चाँडोभन्दा चाँडो जेनजीहरूले चाहिँ आफ्नो मार्गचित्र तयार पार्ने, अन्तरिम सरकारमा जाने फागुन 21 गतेलाई, नत्र भने यो पनि दलहरूले हाइज्याक गर्छन्। अहिले अन्तरिम सरकार निर्दलीयले हाइज्याक गरे, अब बनिसकेको सरकारलाई चाहिँ दलहरूले हाइज्याक गर्छन् र संरचना, शक्ति, संयन्त्र उनीहरूसँगै छ। अनि निर्वाचनको परिणाम पनि आफै लैजान्छन्। त्यसपछि यो देशै रहँदैन। हामी चाहिँ हो त्यहाँ चासो व्यक्त गर्दैछौँ। सबै जिम्मेवार हुनुपर्नेछ, सबै जवाफदेही हुनुपर्नेछ। मुलुकलाई योभन्दा बढी गिजोल्नु हुँदैन। ठुलो सपना देखेर पूर्वजहरूले यो देश जोडेका थिए, यसमा ठुलो त्याग बलिदान थियो। पृथ्वीनारायण शाह त आफै युद्धको मैदानमा हुन्थे। मलाई लाग्छ एक हप्ता पनि जीवनलाई त्यस रूपमा भोग नगरिकन उनी 52 वर्षको उमेरमा दिवंगत भए। दुर्भाग्य त्यसपछि उनका उत्तराधिकारीहरू अत्यन्त अयोग्य र नालायक जन्मिसकेपछि दरबारभित्र घात प्रतिघातहरू बढेको बढै भए। तैपनि राज्य निर्माणको अभियान चाहिँ रोकिएन। भारदार समूहले यसलाई कुनै न कुनै रूपमा अगाडि बढाएरै लगे। तर यो घात प्रतिघात अकर्मण्य राजाहरूको कारणले हत्या हिंसा चाहिँ दरबारभित्र व्याप्त भएपछि लास्टमा जङ्गबहादुरले आफ्ना सबै प्रतिस्पर्धीहरूलाई एक च्यान बनाएर 100 वर्ष राणाहरूले यहाँको शासन हत्याए। त्यहाँ अलिकति स्थायित्व भयो। शिक्षा, विकास, निर्माण इत्यादिमा हामी पछाडि नै पऱ्यौँ। 7 सालको परिवर्तन भयो। 7 सालको परिवर्तनपछि पनि यही प्रवृत्ति, ठ्याक्कै यही अहिले जे छ त्यही प्रवृत्ति भएपछि 17 साल भयो। 17देखि 46सम्म स्थायित्व भएको हुनाले साधारण पूर्वाधारहरू हामीले पायौँ। अहिले तिनै पूर्वाधारमाथि पनि आँखा लागिसकेपछि हामी ग्राउन्ड जिरोमा आयौँ। अब यहाँबाट उठ्ने कि नउठ्ने भन्ने भन्दा हामीसँग अर्को विकल्प केही पनि बाँकी छैन। त्यसकारण मैले दलहरूलाई भने कि सच्चिने कि सकिने। उनीहरूलाई चाहिँ अहिले पनि सच्चिने मनसाय देखाएनन्, सकिनेतिर नै उनीहरू छन् र यिनीहरूलाई सक्नुपर्छ जस्तो मलाई पनि लाग्छ। जेनजी युवाहरूले भन्न खोजेको कुरा चाहिँ त्यही थियो, तर उनीहरू पनि नजन्मिँदै विवादमा पर्ने जस्तो म देख्दैछु। हाम्रो शुभकामना छ, ढिलो नगर्नु, इतिहास नदोहोऱ्याउनु, तुरुन्तै आफ्नो मार्गचित्र चाहिँ प्रस्तुत गरेर अन्तिम सरकारमा सामेल भएर आफूले चाहेको कुरा चाहिँ सिद्ध गर्नु। हामीले भन्ने कुरा चाहिँ यति हो। अब उनीहरूसँग संवाद नभएको हुनाले उनीहरू कसरी सोध्छन्, सबै मन्त्री प्रधानमन्त्री हुन मात्रै होडबाजी गरेको देखिन्छ। फेरि यहाँ पनि एजेन्डामा त कोही पनि छैन फेरि, भनेपछि कथा दोहोरिएला जस्तो देखियो। यो दुःखद क्षण हो। एकातिर मुलुक यो लुटपाट र आगजनीले चाहिँ आहत छ, अर्कातिर यो दुष्प्रवृत्तिले अन्यल र अन्यमनस्कता व्याप्त होला कि भन्ने सन्तास पनि छ। यो स्थिति धेरै दिनसम्म रहिरहनु हुँदैन। यसलाई चाँडै हामीले निकास र सम्बोधनतिर लैजानुपर्छ र मुलुकलाई अझ थिङथलो हुनबाट चाहिँ जोगाउनुपर्छ, बचाउनुपर्छ। मैले देख्दाखेरि अर्को केही विकल्प हाम्रो आँखाको अगाडि अरू छ। तुरन्त तत्काल कहीँ भिसा पाइने थियो भने सबैको आशय बाहिरै जाने थियो, त्यो पनि अब मलाई लाग्छ अवरुद्ध भयो। भनेपछि do or डाईमा छैन त हामी। यस बेलामा हामीले काहीँ भाग्नु काहीँ पन्छिनु भन्दा पनि यहीँ चाहिँ पसिना बगाएर यसलाई नै कर्मभूमि बनाउन पनि त सकिन्छ। यसको लागि यो असफल र असक्षम पुस्ता जो दलको छ त्यो पछि हट्नु पर्यो, योग्य र सक्षम पुस्ता अगाडि आउनु पर्यो, जसले चाहिँ जेनजीसँग पनि सहकार्य गर्न मानसिक रूपले सहज हुन्छ, सम्भव हुन्छ। किन फिलिङ पनि मिल्नु पर्यो नि त। उमेर समूह मिलेन, बाबु र छोराको कहिले पनि कुरा मिल्दैन। कारण त त्यो हो नि त। बाबु पुरानो तरिकाले सोध्छ, छोरो नयाँ तरिकाले सोध्छ, द्वन्द्व भइरहन्छ। अनि छोरो बटारी एकातिर जान्छ, बाबु अर्को जाँडको भट्टीतिर जान्छ, अनि घर बर्बाद हुन्छ। यही त हो भएको। चाँडोभन्दा चाँडो यसलाई रियलाइज गर्नु पर्यो, सम्हालिनु पर्यो, मार्गचित्रसहित चाहिँ कटिबद्ध भएर लाग्नु पर्यो। सच्चिने कि सकिने, अब कोही सकिनेपट्टि छ भने त मेरो केही लाग्दैन, होइन भने मैले देख्दा सच्चिनुको विकल्प छैन। यसमा किन्तु परन्तु भन्नु भनेको अल्मलिने कुरा हो। त्यो काम हामी कसैले पनि मैले बुझेसम्म गर्नु हुँदैन।
यहाँ सच्ची नै हेर्दा अब राजनीतिक दलहरू नै होला, अब जेनजीले त हात उठाएको परिस्थितिमा उनीहरूले चाहिँ हामीसँग ज्ञान अनुभव छैन भनेर हात उठाइदिइसके पछाडि अब त्यसभित्रै समेटिनु पर्ला। हुन त राष्ट्रपतिले राजनीतिक दलका पनि प्रतिनिधि राखेर सरकार बनाउनुहोस् भनेको, तर प्रधानमन्त्रीले नमानेको भन्ने कुराहरू पनि आयो। आजको दिनमा दलभित्र ठुला पुराना तीहरू त मानिरहेका छैनन्, तर कतिपयले गरिएका प्रयत्नहरू, गगन थापा पटक पटक भिडियो सन्देशमा आउँछन्, गल्ती के भयो भन्छन्, माफी माग्छन्, बरु म साधारण सदस्य बस्छु तर चाहिँ नि सुधारौँ, यी खालका तर्कहरू गरिरहेका छन्। विश्वप्रकाशका आफ्नै कुराहरू छन्। यो सुधारको दिशा हो, उनीहरूको हातमा छ अथवा त्यो चाहिँ होइन, आत्मालोचना कति पनि नदेखिँदाखेरि चाहिँ ठुलापट्टि त्यो चाहिँ कस्तो अनुभूति हुन्छ लाग्छ यसमा चाहिँ?
अब त्यसमा पनि उनीहरूले लाचारी प्रकट गरिरहन पाउँछन् जस्तो लाग्दैन। त्यसो भने महासचिव द्वयले पन्छे भइगयो नि त।
राजीनामा दिनु, हट्नु, यो भिडियोमा आएर यो गरौँ त्यो गरौँ भनिराख्नु परेन।
पन्छे मोरल एउटा जस्तो अब शेरबहादुरको घरमा चाहिँ पैसाको थाक ब्याङ्कभन्दा ठुलो राज थियो त्यहाँ भन्ने छ, त्यो पैसा कार्यकर्तालाई दुष्प्रभावित गर्न नै हो भन्ने कुरा नाङ्गै छ। अब प्रचण्डको अघिल्लो दिन मुभ भइसकेको थियो भन्ने छ होइन। माधव कुमार नेपालको पोजिसन के हो? केपी ओली त लखेटिए, अब केपी ओलीको घरमा पैसाको डङ्गुर थियो कि थिएन त्यो लुट्न जानेहरूले भन्ने कुरा भयो, त्यो चाहिँ भिडियोमा आए जस्तो मलाई लाग्दैन। अब यही हो स्थिति त। अन्त चाहिँ आक्रोश मात्रै विस्फोट भए जस्तो देखिन्छ। हिल्टनको कुरा, भाटभटेनीको कुरा, चन्द्रागिरीको कुरा मैले भनिहालेँ। बाहिर बाहिर जस्तो राम थापा मेरा मित्र पनि हुन् दमकका, वास्तवमा राम्रो छवि भएका मान्छे हुन्, उनको पनि लुटपाट भएको छ। सँगसँगै परतिर यो सुरुङ्गातर्फको नगरपालिका के नाम थियो त्यो नगरपालिकाको, त्यहाँको मेयरको पनि 80 केजी सुन भन्ने बदनाम गर्ने पत्रकार नै भन्ने कुरा भएको छ। त्यहाँ 20 तोला सुन मात्रै थियो। मेरा जान पहिचानका मित्र हुन् उनी पनि, यिन दिन अहिले हुँदै होला, छोराछोरीको बिहा थियो, त्यसको लागि छोरीको लागि 10, छोराको लागि 10 गरेर 20 तोला सुन त्यो घरमा थियो अरे, 80 केजी भनेर लगाइदिए। अब यो काठमाडौँमा कुटपिट भएको बारेमा अन्धाधुन्द कुटपिट भएको बारेमा हामीले अघि पनि उल्लेख गऱ्यौँ।
कहिले गगन थापा भने, कहिले विष्णु पौडेल भने, भरे गोदाई खाने अर्कै भने।
अहिले अब इन्डियन मिडियाहरूले देखो नेपाल के वित्त मन्त्री का हालत, देखो प्रधानमन्त्री का हालत, उनकी बीबी का हालत भनेर चाहिँ हाम्रो दुर्नाम गरिरहेछ। यसैको असर जापानमा पर्यो, क्यानाडामा पर्यो, यिनीहरू आवारा हुन्, गुन्डागर्दी गर्छन्, हो हल्ला गर्छन् भन्ने हाम्रो छवि त्यहाँ गयो। अब जितियो त हामीले, यो जेनजीले चाहेको कुरा हो त, यो देशको बदनाम गर्ने चाहना हो र जेनजीको? यो त विकृति विसङ्गतिबाट निखारौँ भन्ने पो त उनीहरूको एजेन्डा थियो त। तर कसैले यसलाई चाहिँ हाइज्याक गरिदियो, त्यसपछि यो असरलता व्याप्त छ। अब यो रोएर पनि त हुँदैन। एउटै सजेसन भनेको ढिलो नगरौँ, चाँडै सम्हालियौँ। मैले दिएको त एउटै उपाय, त्यहाँ जेनजी जानुपर्छ, त्यही विराटनगरको भाइलाई पठाइदियो भने उसले नै खबरदारी गरिदिन्छ र ऊ मार्फत त्यहाँ चाहिँ मार्गचित्र छिर्नुपर्छ। र त्यो मार्गचित्रको आधारमा किन राम्रो के भयो भनेदेखि यो संविधान बरकरार राख्ने कुरामा उनीहरू पनि सहमति भए पनि नभए पनि यो त पास भइसक्यो। अब यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थ समूहहरूको स्वार्थ पनि होला, किन उनीहरूको अनुकूलको संविधान छ नि त यो। तर दुर्गा प्रसाईको भनाइ चाहिँ के छ भने पश्चिमले यो एजेन्डा अपहरण गर्यो, अब पूर्वको एजेन्डाको आधारमा फेरि अर्को चाहिँ जेनजी विद्रोह हुन्छ भन्दैछन्। यही कुरा चाहिँ अमरेश कुमारले भने यो त ट्रेलर मात्रै हो, छठपट्टि पुरा फिल्म छठपछि देखिन्छ भन्दैछन्को मतलब यो संविधान अझ च्यातिनेवाला छ। किनभने ठुलो असन्तुष्टि भनेको वास्तवमा बाह्य पक्षको यही संविधानमाथि हो, तर यो संविधान फेरि एकचोटि जारी छ भनेपछि अलमल गर्यो भने त परचक्रीले यसमा त खेल्ने भयो नि त। त्यसकारण चाँडै खेल्न आउने जो बाटाहरू हुन् ती बाटाहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिनु पर्यो। त्यो भएन भने थप क्षति हुन्छ। अब थप क्षति भयो भने हामी धान्न सक्छौँ त। अब भाटभटेनीको संरचना मात्रै बाँकी छ होइन। अब
तर ती मनकारी रहेछन्, दसैँ बोनस पनि दिन्छु, कर्मचारी पनि निकाल्दिनँ भन्न थालेका छन्।
त्यो उनको चाहना हो, कहाँबाट ल्याएर कसरी गर्ने त त्यो हामी पनि बुझ्छौँ। उनको महानतालाई हामी प्रशंसा गरौँ, छोडिदिउँ। तर संरचना अब दोस्रो जेनजी मुभमेन्टमा के हुन्छ, बाँकी रहेको संरचना धुलिसात हुन्छ।
अनि त्यही हो त हामीले चाहेको। के हो त छठपछिको पुरा फिल्म भनेको के हो त? मुलुकलाई नै रुइन पारिदिन्छु भन्ने कुरा होइन त। बाँकी त यहाँ अब केही छैन नि त, ढुङ्गा मुढा माटो बाहेक, स्ट्रक्चर बाहेक के छ त अब यहाँ? आत्मा त जलिसक्यो नि। सर्वोच्च अदालतका कागजपत्र जम्मै जले होइन, सिंहदरबार खङरङ्गै भयो। त्यो बारको बाहिरपट्टि मैले टाँसेको देखेँ, जोखिमयुक्त बिल्डिङ कोही पनि भित्र नपस्नु भनेर टाँसेको छ बाहिर। अब त्यसलाई ढाल्न बाहेक अरू त भित्र केही पनि छैन। अनि त्यो दिन पर्खिने कि हामीले अहिले नै आफैलाई सच्याउने त? यही नै हामीसँग बाँकी रहेको विकल्प हो। त्यस कारण मैले भने ढिलो गर्नु हुँदैन, छिटो कसरी गर्ने त भन्दा जेनजीहरूलाई अन्तरिम सरकारमा पठाउने र पूर्णता दिने, अनि फागुन 21 गतेलाई निर्विवाद ढङ्गले चाहिँ सम्पन्न गर्ने। अब प्रचण्डले भनिसके अन्तरिम सरकारलाई असहयोग गर्ने, चुनाव भान्ने प्रवृत्ति प्रविष्ट भइस भनिसके उनले। अब किन उनले नै बनाएको सरकार हो, उनको भनाइअनुसार, राष्ट्रपतिको भनाइअनुसार दलीय सहमतिमै बनेको सरकार हो यो। अब यसमा जेनजी के भन्छ त? उसको सहमति र संलग्नता यहाँनिर छ कि छैन?
हो, अब यो दलीय सहमतिबाट नै यो सरकार हो भने ती जसले हतियार चलाए, जसले त्यो मान्छे मारो, तिनलाई आक्रमण गर्ने कुरामा यो सरकारले गर्न सक्छ कि सक्दैन? कि भटाभट त्यही जेनजीहरूलाई थुन्ने भिडियो त्यहाँ प्रहरीले आह्वान गरेको छ, त्यहाँ चाहिँ नि भिडियो ल्या भनिसकेको छ, 30,000 भन्दा बढी इमेलहरू गइसके अरे। ती भिडियोका आधारमा यी जेनजी आन्दोलनकर्ताहरू चाहिँ नि लाई पक्रिने। अब उता रामेछापतिर त कान्छाराम तामाङले त आन्दोलनमा गएको छैन, त आउट भन्न थाले जस्तो पनि देखिन्छ। त्यो परिस्थिति त सिर्जना हुने होइन डाक्टर बिस्तारै।
अब यसमा त गृहमन्त्रीले यो आपराधिक हरकत हो, तोडफोड भनेको छ, एउटा कुरा यो भयो। अर्को कुरा यो जुन तोडफोडको काम चाहिँ जेनजीले गरेको होइन भनेको छ। त्यसो हो भने त विषय त कारबाहीको नै त होला। त्यस कारण चाँडोभन्दा चाँडो चाहिँ मार्गचित्र आउनु पर्यो, चाँडोभन्दा चाँडो चाहिँ न्यायिक जाँचबुझ समितिको गठन हुनु पर्यो। त्यसले चाहिँ दिएको सुझावको आधारमा कस्तो किसिमको कारबाही गर्ने, के गर्ने निर्दिष्ट हुन्छ। अब जसरी उनीहरूले घर हेरी हेरिकन, मान्छे हेरी हेरिकन तोडफोड गरेका छन्, हामीले पनि त्यही अनुसार बोलिदिउँ भनेदेखि त कथा त उही भयो फेरि। त्यसकारण न्यायिक जाँचबुझ समिति चाहिँ अपरिहार्य भयो र जेनजीहरूको एउटा महत्त्वपूर्ण माग चाहिँ जुन नेपो बिबी र भ्रष्टाचार मुद्दा चाहिँ प्रमुख थिए। भ्रष्टहरू त कारबाहीको दायरामा आउनै पर्यो, गनाएका नेताहरूको सम्पत्ति राष्ट्रियकरण हुनु पर्यो र त्यो सम्पत्तिबाट चाहिँ विनष्ट भएका संरचनाहरूको पुनर्निर्माण हुनु पर्यो। नत्र भने त हामीसँग मेरो विचारमा बजेट पुग्दैन होला। पुगे पनि एक थरी आगो लाउने, अनि एक थरीले पुनर्निर्माण गर्ने, अनि अर्को थरीले ऋण तिरिरहने, त्यो त मेरो विचारमा वैज्ञानिक हुँदैन, न्यायोचित हुँदैन होला। तपाईँ चाहिँ लुटिरहने, म लुटिरहने, त्यस्तो त हुँदैन होला। त्यस कारणले चाँडोभन्दा चाँडो एउटा दुईटा न्यायिक जाँचबुझ आयोग गठन, एउटा छानबिन, अर्को भ्रष्टाचार सम्बन्धी उच्च स्तरीय आयोग, यो दुईटा आयोग चाहिँ चाँडै गठन गर्नु पर्यो। अन्तरिम सरकारलाई पूर्णता दिनु पर्यो, त्यसमा जेनजीहरूको बाहुल्यता हुनु पर्यो र चाहिँ मार्गचित्रसहित अगाडि बढ्नु पर्यो।
अब यदि राजनीतिक दलहरूले नै सहमतिमा यो चाहिँ नि सरकार ल्याएको भए ती राजनीतिक दलकै शीर्ष टाउके नेताहरूको सबैको एक एकवटा तरबार छ, भ्रष्टाचार रूपी तरबार, कसैको सेरा दरबार छ, कसैको त्यहाँ गिरिबन्धु छ, कसैको चाहिँ वाइड बडी छ, कसैको के छ।
मैले
अब यिनले त त्यो भ्रष्टाचारसँग सम्बन्धित विषय छानबिन गर्न यथास्थितिमा मान्ने परिस्थिति भएन। त्यही भएर उनीहरू अहिले के जोडो गरिरहेछन्, यो चाहिँ चुनावी सरकार हो, चुनावी सरकारले दायाँबायाँ गर्ने होइन, यो अन्तरिम सरकारले कहाँ दायाँबायाँ गर्ने, यी खालका परिस्थिति छन्। त्यो दिशातर्फ जे आन्दोलनकारीको माग छ त्यो दिशातर्फ जाने सम्भावना देख्नुहुन्छ डाक्टर साहब यथास्थितिमा?
देखिँदैन, तर जेनजीले भन्नु पर्यो, मैले देखिँदैन भनेपछि जेनजीलाई उचालेको हुने भयो नि, मैले जेनजीलाई उचाल्नु भएर म त पुरानो पुस्ताको हुँ, यही सरकारलाई सबल बनाउनुपर्छ भन्नेपट्टि जान्छु नि म त। तर मुलुकको बृहत्तर हितको लागि जेनजीका आदर्श र मागहरू सम्बोधित हुनु पर्यो भन्ने कुरा सिद्धान्त त मैले पनि भनिदिनै पर्ने हुन्छ। त्यसकारण मैले भने चाँडोभन्दा चाँडो यो सरकारलाई पूर्णता दिने र त्यहाँ जेनजी जाने, किनभने जेनजी गएपछि यिनीहरू जागिरे भइहाल्छन् नि, तपाईँले यो गर्नुपर्छ हुँदैन हुने ती कुटिहाल्छन् नि। तर यहाँ त उनीहरू उनीहरू मात्रै बसे र आफ्नो अनुकूलको निर्णय गर्ने खतरा भयो।
अहिले तुरुन्त चाहिँ सल्लाहकार गर्ने फलानु गर्ने थालिसके, यो त पुरानै हो। मेरो विचारमा जेनजीको चाहना होइन यो। त्यसो भएको हुनाले मैले अघि तपाईँलाई एउटा कार्ययोजना खाका दिएँ नि त। अब यो जे जति लुटपिट भएको छ यसको न्यायिक जाँचबुझ कमिसन एउटा यो गठन गर्नु पर्यो, भ्रष्टाचार सम्बन्धमा अर्को गठित गर्नु पर्यो, अनि निर्वाचनलाई चाहिँ निर्वाचनका चाहिँ प्रक्रियाहरू हुन्छ नि त फेरि त्यहाँ, ती प्रक्रियाहरूमा चाहिँ सरकार लाग्नु पर्यो। सरकार मूलत यहाँ लाग्नु पर्यो, यी दुईटा आयोग त्यहाँ लाग्नु पर्यो। अनि निर्बाध तरिकाले काम गर्ने इच्छा शक्ति भएको खण्डमा त यी तिनटै कामहरू सम्पन्न हुन्छन्। सरकार पनि बन्छ, नयाँ प्रतिनिधिहरू पनि आउँछन्, जेनजीका भावनाहरू पनि सम्बोधित हुन्छन्।
त्यही भावना सम्बोधनमा डाक्टर साहब अन्तिममा पनि छौँ। त्यो संविधान दिवसमा त्यस्तो संविधानलाई मानेर त्यसको हर्षोल्लासमा सहभागी भए पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारी भन्छन्, कोही कोही के भन्छन्, कोही के भन्छन्। अब त्यही संविधान अनुसार जाने हो भने त अख्तियार छँदैछ नि भ्रष्टाचारलाई कारवाही गर्न, कहाँको अर्को आयोग भन्ने पनि प्रश्न उठ्ला। यहाँ त परिस्थिति त बिग्रिसक्या भयो
त्यसो भने त्यहाँ प्रेम सञ्जेललाई राखिदिनु पर्यो नि त।
अख्तियारमा।
म गर्छु भन्दैछ नि त प्रेम सञ्जेल, हर्क साम्पाङलाई ल्याएर राखिदिए पनि भयो, कुटेर तल आउँछन् उनले। तर लुते ल्याङ्ग्रेले त त्यो गर्न सक्दैन होला। हाम्रो त असक्षम पिँढी हो, हामी त केही पनि गर्न सक्दैनौँ। होइन भने जेनजीकै भाइ एउटा लगेर त्यहाँ राखिदिनु पर्यो। के सोचाइरहेछ त उनीहरू? मलाई चाहिँ त्यो चाहिएको छ क्या, उनीहरूले के सोचेर आफ्नो असन्तुष्टिलाई चाहिँ ताना बना बुनेका छन्। अब कसैले यो चाहिँ बालेन शाहको योजना भनेका छन्, कसैले विदेशी भनेका छन्, कसैले के भनेका छन्। हामीलाई त अन्यल भयो नि त। त्यस कारणले मूलत उनीहरू नै हो क्या अहिलेको लक्षित समूह भनेको, उनीहरू नै अगाडि आउनुपर्छ के। उनीहरू अगाडि नआउने हो भने जसले यो हाइज्याक गर्यो उनीहरूको अनुकूल यो जान्छ, उनै प्रतिनिधि निर्वाचित भएर पनि आउँछन्, पुनः मुसीको भव हुन्छ, राष्ट्रलाई क्षति पुर्याउने भन्दा परतिर यसले अर्को सन्देश चाहिँ दिँदैन। खास गरी जेनजीलाई चेतना भया मैले भन्न सक्ने कुरा र भन्नुपर्ने कुरा पनि हो जस्तो लाग्छ। यति नै हो।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।